महाभारतमा द्रौपदीलाई के भयो? त्यत्रो सङ्कट आयो, सद्गति गरेर सबै कुरो सम्पन्न बनाएर लौ बच्चे अब खाओ होइन, मस्तसँग बसेर खाओ भने त्यतिखेर याद गर्ने दरकारै परेन। त्यो बेला को भयो त? आफ्नो बलले पुग्यो। पहिले आफ्नो बलले गर्दा गर्दा थोरै उनले सक्यो, अन्तमा कसलाई छोडिदियो त? बाबालाई छोडिदियो। प्रभु हे कृष्ण, उनले त कृष्णै भन्छन् नि, अब तिमी नै बच। केही लाग्यो दुशासन जस्ता बलियो व्यक्तिहरूको आफै ठन्डा भएर लड्नुपर्ने अवस्था देखाउँछ नि। दिनुभयो त त्यही महादान हो, त्यही हामी महादानी बन्यौँ, त्यसैमा हाम्रो सफलता प्राप्त। हरेक आत्माको कल्याण गर्नुमा नै सेवाको सौक, सेवाको पनि बाबाले भन्नुभएको छ मनसा वाचा कर्मणा। अहिलेको अवस्थामा मनसा सेवालाई बढाउनु हुनुहुन्छ बाबा। विहङ्ग मार्गको सेवा बिहानै गर्न सक्छौँ नि। अब भरे भोलि जस्तो कोभिडको बेलामा हामी कहीँ जानै सकेनौँ, त्यतिखेर के भयो? मनसा गऱ्यौँ र त्यतिखेर अलिकति संस्कार हुनै सक्दैन। अब हामी आफूलाई अवलोकन गरौँ वास्तवमा। अब कुनै तुच्छ कर्म भएर आफ्नो कमी कमजोरी देखाउने फलाना टिम्ला कम गर्छन् बाबा, त्यसैलाई आफ्नो इलाज बनाएर त्यसमाथि खनिने। अनि पनि आयो बच्चे, उसले जेसुकै दियोस् न मलाई, उसले गाली दियोस्, उसले बदनामी गरोस्, उसले चाहिँ दुःख दियोस्, उसले अवरोध नै मैले त्यो गर्न सक्दैन थिएँ। त्यहाँ आयो भने हामी त त्यसलाई पनि दया गर्ने, त्यसलाई पनि क्षमा गर्ने, त्यसको पनि राम्रो होस् भन्ने दिलबाटै फेरि गल्ती छ, थाहा छ, अब छ उसले गरिराखेको छ, तैपनि मैले आफ्नो तर्फबाट
कोसिस गऱ्यो भने सकिन्छ।
सकिन्छ सकिन्छ नि।
सकिन्छ।
त्यो त त्यही महानता हो नि। बाबालाई कसले के भनेन? हाम्रो सागर बाबाको कुरा लेख्नु भने त्यो कहाँसम्म न्युज गर्यो, अरे मेरा विश्व मैत्री बच्चा त बहुत अच्छा बच्चा है, जल्दी लगाएर त यो त मुद्दा गर्नु पऱ्यो कि मेरो पितामा बाबा त्यसमा आइदिनु भएको बाप बच्चे से मुद्दा कर सकता है, क्या बोलती है तुम तो बच्चा है, विश्व कल्याण गर्ने विश्वामित्र माने विश्वमित्र है उसको। थियो बाबाको सोच कस्तो थियो? उच्चता त त्यो हो नि, वास्तवमा महानता त त्यो हो नि। उच्चता हाम्रो चाहिँ जीवनको चाहिँ मूल्य पूर्णता प्राप्त गर्नलाई कति हामीले आफूलाई भित्रबाट दादी प्रकाश मणिजीको त्यस्तो तिनीहरूले सुनाउनुहुन्छ। दादी प्रकाश मणिजीले एकदम यिनीहरू महान हो नि, त्यही महानताको कुरा प्रकट बच्चे अब यति साँच्चै चाहिँ संस्कारका रूपमा, आफ्नो प्रवृत्तिको रूपमा, आफ्नो व्यवहारको रूपमा अघि अब हिजो अस्ति त्यो विजेन्द्र भाइहरू आइरहेका थिए, उनीहरूले 3D को 100% मलाई चाहिँ टाउको दुखिँदो रहेछ हुन्छ। अब आफ्नो आफ्नो सब्जेक्ट सुनाउँछन्। उनीहरूले के भन्दै थियो भने तपाईँको त्यसैले उनीहरूलाई सहज रूपमा बाबा ज्ञान सिकाउने भने 3D हो कि 3D को थोरै कन्टेन्टमा हामीले त्यो 7 दिनको कुरा टक्कै उनीहरूलाई देखाइदियौँ, उनीहरूको नजिकै आएछौँ। अब कुरा त ठिकै हो होइन, त्यसले कति रुहानित ल्याउने, कति चाहिने। अब अबको जेनेरेसनलाई हामीले त्यस्तो त भन्ने भन्ने पनि छैन। अब अस्ति कसले भन्दै थियो कुन दिदीले 9 लाख आत्मालाई ल्याउँथ्यो, 9 लाख आत्मा भित्र गइसक्यो अरे, छिपाइसक्यो अरे बाबा। राजु भाइजी हिजो म त उहाँलाई लिएर हुन त बाबाले कतै 9 लाख नमगाएको 8 पुराण गर्नुहुन्छ बाबाले, हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तैपनि
जुन जीवन हामीलाई दिनुभएको छ, जुन प्राप्ति हामीलाई गराउनु भएको छ, आजको यो सभामा, पाण्डव सेनाको यो महफिलमा, फरिस्ताहरूको यो सभामा।
महसुस गर्छु। उसले लाग्छ कहिले पनि डराउँदैन। त्यसकारण चाहिँ हामीले दिएको छु, सबैलाई थाहा छ। सेवाको टर्नमा जाने साथमा हजुर पनि सबैजना जानुहुनेछ। कति भाइ बहिनीहरू विशेष जाँदै हुनुहुन्छ। सेवाको टर्न छ, सब्जीको विशेष हाम्रो ड्युटी हुन्छ। त्यस।
गान करते गए। अब सभा में तो थोड़ा बहुत बोलते, बच्चे तो बोलते ही नहीं बोलते। यहाँ जस्तो तो कहिले हेरेकै छैन। मैं इतनी जगह गया, इतना गया, तो हमको भी मालूम होना चाहिए कि हम लोग धेरै ही बाबा के नजदीक के बच्चे हैं। तो मात्र ही वरदान देती है, चलते चलते अचानक मिल जाती है, वरदान देती है। कहाँ से आए थाहा भएन, इसको आत्मा कौन बुआ कौन थाहै छैन। ऐसे ही आप सभी की स्थिति धेरै फरिश्तों जस्तो छ। कहते हैं ना, फरिश्तों की दुनिया है। हमारा मूल वतन सूक्ष्म वतन